बिगार्ने? मैले पारुलाई भनेको थिएन, पारुले मोड दिएर यस्तो यस्तो भयो भन्दाखेरि सुरजसँग पारु कनेक्ट थियो। कनेक्ट हुँदाखेरि मैले सुरजलाई भन्दाखेरि उसले नभएको म त्यहाँनिर मेरो बुढाले गाली गर्दाखेरि सहन नसकेर निस्किँदाखेरि त्यहाँनिर यो निस्किसक्यो भनेर हुने नहुने बोलेर हुन्छ?
अनि तिमी यहाँ सुन, यहाँ सुन, ऐ डिम्पल हो कि सिम्पल हो, यहाँ सुन है, यहाँ सुन, तिमीसँग त मेरो केही दुश्मनी थिएन नि, तिमीले पनि विगतमा मेरो फोटो राखेका प्रुफ मसँग पनि जिउँदै छन् है, जिउँदै छन्, हाल हाल जिउँदै छन् है हामीसँग, नबोला धेरै।
कसैले हान्दैन मलाई, कसैले केही गर्न सक्दैन। कसैको मैले असत्य गरेको छैन के। मलाई चरित्र हत्या गर्दा पनि, मलाई चरित्र हत्या गर्दा पनि मैले त्यो भुलेर होइन, मैले आफ्नो सम्झिने मान्छे हो, बुझ्यो नि?
ल ल
त कमजोरी मान्छेलाई केही भएछ भनेदेखि अनि थाहा भइहाल्छ।
मैले पनि यो सानो मायाले भने जस्तै क्या, सुरज त्यो कानुनमा गयो भने मलाई कल गर हो, त्यति मैले पनि कल गर्न सक्छु क्या।
भन्नु बिचरा। ल
ए सुरज, त्यो म्युट गरिदियो न, गरिदियो, म्युट गरिदियो।
पास यो टिकटकको कुरा मैले गरेको पनि छैन र मैले के विषयमा निवेदन हालेको छु र कसरी हालेको छु त्यो कानुनले बताउँछ, बुझ्यो नि?
हो, मेरो लागि अस्ति पनि त त्यस्तै भयो। कानुनले बताउँछ सुरजलाई केही भयो भनेदेखि।
यता सुन न, त्यो सुरज आत्तिएर त्यो ऊ गरेछ, आत्तिएर ऊ गरेको छ, ऊ नगर्नु, अब माफ दिनु न, अब उसले गल्ती म स्वीकारेँ भनिरहेको छ।
अनि
उसले मेरो गल्ती हो म स्वीकारेँ।
यस्तो माफ दिने कसरी? ल मैले 4 दिनसम्म मैले चुप लागेर बसेको होइन, म चुप लागेर बसेको। ल माफ दिने हो नदिने होइन, मान्छे भएर माफ दिने हो, म मानवता हो होइन, यसलाई मानवता हिसाबले कुकुरलाई दही दिएको नपचेको होइन, मानवताको हिसाबले मैले यसलाई एक शब्दमा मैले होइन मैले
म
उसले बिचरा उसले गल्ती भयो मैले गरेँ त नि मिलाएर भने भयो, मेरो गल्ती भनेर उसले उ गरेछ, छोडिदिनु।
गरेको सास चबड खोलेर मेरो जिन्दगी बर्बाद गर्नुपर्छ?
ऊ पनि अब यता हेर्दा नि त्यस्तै, उता हेर्दा नि त्यस्तै, अब उहाँ हाम्रै अगाडि ऊ उहाँको उ गर्दैछ।
होइन होइन, मैले माफ दिएको हो के, हो मैले माफ दिएको हो, होइन भन्दिनँ। मैले 4 दिनसम्म मैले खाना पनि खाएको छैन, मैले पानी पनि खाएको छैन क्या, बुझ्यो? एउटा लाइफको कुरा लाइफमा छ त, लाइफमा सेट आउट गर्ने हो, पर्सनल कुरामा तनाव दिने, टेन्सन दिने। म त्यहाँनिर बोल्न नसकेर म झगडा गर्नमै थिएन, म झगडा यस्तो म झगडा गर्ने उयोमै थिएन।
अनि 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 तिमीहरूको पनि यो कुराहरू चाहिँ टिकटकमा भएको कुराहरू पनि यही हगेका पनि यही लिएर आउने, मुतेका पनि यही लिएर आउने, घर आएसी कुरा पनि यही लिएर आउने, कसका बुढी कता आउने, सबै किन लिएर आउनु पर्यो त?
यस्तो हो क्या सानो माया, यस्तो यस्तो सानो माया यता सुन्नु है, सानो माया यता सुन्नु है, तपाईँहरूले उसलाई बचाउनुहुन्छ भने नि केही छैन, तर मैले कुन विषयमा र तिमीहरूलाई बुझेको छैन।
चुप लागेर बस न। अनि
मैले भनेको के हो, पारुको लाइफमा निक्सन गएर कुरा काटेको रहेछ, त्यसपछि म गएँ, मलाई मोड हटायो पारुले, त्यसपछि मैले पारुलाई ठोक्छु, पारुले यस्तो यस्तो गर्यो भन्दाखेरि सुरजले पारुलाई जोडेको होइन, मैले जोड पनि भनेको होइन। त्यसपछि पारुलाई बचाउनलाई मलाई गलत बनाएर मेरो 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 उ गर्ने, मेरो बुढा मेरो घरबार बिगार्ने, नभएको म रोडमा पुगेँ, म खाना पाएन, मैले लाउन पाएन भनेर योसँग भिख माग्न गएँ म।
को हो पारु भन्ने चाहिँ?
अनि त्यो कुराहरू गरेर मान्छेको मनमटा पारेर मान्छेको भएको घरबार बिगार्ने, कानुनमा हो, त्यही विषयमा हो, कानुनमा गरेको के विषयमा हो ल? मैले सहेको होइन, उसलाई मैले सहेको होइन, मैले उसलाई मैले माफ दिएको होइन।
सानो दिदी झर्नु तल किन बोलेको यो फाल्तु कुरामा?
यता सुन्नु, यता सुन्नु, एउटा यता सुन्नु है सानो माया, यता सुन्नु, मैले पाँच मायाले नाकटुमा गर्दा पनि मेरो आइडी कार्डहरू बाहिर पब्लिक गर्दा पनि मैले माफी दिएको मान्छे हो, बुझ्नुभयो?
सुन्दैन है म त, सुन्दै त्यस्ता कुराहरू सुन्दैन म त, कसैको पनि कोही गतिलो देख्दिनँ म त।
मलाई पानी देऊ न।
के भएको र डिम्पल हो है? डिम्पल के भएको कुरा सुरुबाट भन कान्छी।
यस्तो यता सुन्नु है शान्ति दिदी, म किन स्याड भएको थिएँ र म टिकटकमा किन स्याड भएर बसेको थिएँ?
ल म्युट बस, पानी खाऊ सारेर।
म्युटमा नबस भने किन बोल्ने म्युटमा?
मान्छेको
भन भन डिम्पल के भएको?
सुरजलाई मैले हिजोको दिनमा पनि बचाएको मान्छे हो र अहिले पनि त्यो बाँसहरू खुलेर बचाएको मान्छे हो। अहिले आएर मेरो नभएको कुराहरूमा रोडमा पुगेँ भने रे, म बर्बादमा भएँ रे, अब मलाई बचाउनु पर्यो भने रे, मैले भनेको हो त्यो प्रुफ आएन भने नि मेरो यसै बिग्रियो त्यसै बिग्रियो, मैले एक एक बिगारिदिन्छु।
मलाई बचाउनु पर्यो भनेको होइन, मलाई बचाउनु पर्यो भनेको होइन।
ल
म रोडमा आएँ, रातेको बुढी रहेछ, छोरो रहेछ, म बर्बाद भएँ, म अब काठमाडौँ पनि बस्दिनँ, म जाजरकोट जान्छु भनेको रहेछौ।
रोडमा आए कसरी भनेको? ल भनेको प्रुफ ल्याऊ होइन सुरज, होइन त्यो अहिले यहाँ बकवास नगर होइन, भोलि कानुनको अगाडि प्रुफ लिएर आइजाऊ। र मैले तिमीलाई के भनेर कल गरेको थिएँ, तिमीलाई मैले कल गरेको पनि होइन, तिमीलाई मैले पर्सनलमा लिएको पनि होइन, तिमीलाई खाना पुगेन, तिमीलाई लाउन पुगेन भनेर तिमीले मलाई पर्सनलमा लिएको मान्छे हौ। मैले पोल खोल्नु पर्ने हो, म खोलिदिन्छु होइन, म कानुनको अगाडि मैले तिमीलाई पर्सनलमा लिएको पनि होइन, बुझ्यौ?
होइन, मैले तिमीसँग त्यो मेरो उफर बिग्रेर मैले तिमीसँग 2000 रुपियाँ तिराएको थिएन, मेरो उफर बिग्रियो म बनाएर ल्याउँछु, गीत बिना त बस्नै सक्दिनँ भनेर मागेको, तिमीले 1000 रुपियाँ हालिदियौ, त्यही त हो।
सानो दिदी झर्नु भनेको ल ल झरेको म त सुन्दैन, मन पर्दैन।
तिमीलाई यतिसम्म गरिदिएको मैले, मसँग नभएर सापटी गरेर त बचाएको त अहिले मेरो जिन्दगी बिगार्न खोजेको, मेरो जिन्दगी बिगार्न खोजेको।
ए सुरजले त्यति भनेर के जिन्दगी बिग्रिन्छ र? आफ्नो कोही आफूसँगै छँदैछ, सम्हालेर बस्नु भइहाल्यो नि, के बिगारेको छ र?
मसँग होइन कि यता सुन्नु सानो माया दिदी, नभएको कुराहरू गर्दाखेरि जसको पनि चित्त दुख्छ क्या। मैले सुरजलाई गरेको कुरा, मैले पारुलाई यो भन्यो भने पारुलाई मैले पारुलाई गर्न खोजेको कुरा उसले आफ्नो टाउकोमा ल्याएको छ के।
नसुन्नु नि, त्यो पर्सनलतिर टाँसिनै नजानु नि।
यो बुझ्नु कि पारुलाई बचाउन पछिमा आफू फस्दैछ, बुझ्नुभयो नि?
आफ्नो कोही आफूसँग छँदैछ, सँगसँगै छँदैछौ, आफ्नो आफ्नो गरेर खानु भइहाल्यो त।
ए घरबाट मलाई कल गरेको।
त्यो पारो भन्ने को हो र? त्यो पारो भन्ने
तिमीले पनि बोल्यौ, उसले पनि बोल्यो, खासै त्यस्तो ठुलो कुरै होइन रहेछ।
अर्को
तिम्रो घरबाटै
अझै पनि यो भनेर
पारु हो के
बिगारेर खोसेर ल्याएको होइन रहेछ।
त्यो भनेर प्राइभेटमा अहिलेसम्म तिमीहरूले मिल्ने कुरा गर्ने मान्छेले आज 4-5 दिनसम्म प्राइभेटमा कुरा गर्न सकेन।
अर्की पारु हो कि यहाँ हाम्रो त्यो पारु दिदी होइन, अर्की पारु हो। त्यो यता ग्रुपतिर खासै आउँदैन होइन, उतैतिर आफ्नै मोहलतिर।
मैले पहिला पनि रोकिएको हो क्या। म पहिला यो सुरजलाई पहिला पनि मैले सबै दर्ता गरेको म देखाइदिन्छु होइन। मैले सबै उ गरेको यसलाई मैले टिल लागेर होइन, ठिक छ एउटा मानवताको हिसाबले माफी दिनुपर्छ भनेर मैले यसलाई टिल लागेर छोडेँ।
यहाँ ए डिम्पल यहाँ सुन, यहाँ सुन, ए डिम्पल यहाँ सुन न त, यहाँ सुन। तिमीलाई अब उसले त छुटाएको छैन, तिमीहरू दुईजना सँगै छेउ, सँगै बसेका छेउ, सँगै खाओ, सँगै मिल, सँगै हिँड। यस्ता यो झारे झुरे सानातिना कुराहरू लिएर यो टिकटक हुँदी आएर यस्तो भनो उस्तो भनो भनेर नआऊ के।
यो टिकटकमा गल्ती मेरो पनि होला, म हो गल्ती भयो भन्दैमा मान्छेको जिन्दगी त उ गर्ने होइन नि त।
अब पक्रिने नि हौ, तिमी लगेरै खान्छौ कोचार्छौ नि भने पनि सुरज उही नेपालमा छ, तिमी पनि छेउ, उतै गर उतै गर के, यहाँ नारा नगर, दुनियाँ फलास नगर, जाऊ उतै गर।
यहाँ ब्याङ्कमा जाऊँ है, 50% ब्याङ्कमा जाऊँ है। कहाँनिर छ? यहाँनिर होइन र?
अहिले यहीँ बोल्दा बोल्दै पुक्लुक्क मऱ्यो भने अनि को जिम्मेवारी हुन्छ तिमी सुरजको?
यता हो क्या? ब्याङ्कमा पैसा पनि निकाल्नु
चाहिँ
यहाँनिर हो। हजुर
आएको छ, सुनाएको छ, बाजेको छ, झगडा गरेको छ, जान्छन् उनीहरू बोल्छन्,
ब्याङ्क 50% ब्याङ्क यहाँ के भन्नु?
उतै मिलाओ जाऊ।
यता सुन्नु है, तपाईँहरूलाई मैले सबैलाई मैले गाली गरेँ,
डिम्पल बहिनी, डिम्पल बहिनी, ए डिम्पल बहिनी, तिमीलाई
त्यो कुराहरूमा मैले केस गरेकै
यस्तो
म एउटा
छैन, मैले केस
यहाँ सुन, यहाँ
कुरा गर्छु है।
गरेकै छैन, त्यो विषयमा मैले केस गरेकै छैन, चित्त दुखेकै छैन।
सुन न, यहाँ सुन डिम्पल, एकछिन मलाई बोल्न दिने कि नदिने? यहाँ सुन ऐ डिम्पल, यहाँ सुन, यहाँ सुन ल, तिमीलाई मैले यहाँ सुन, तिमीलाई मैले नि ए डिम्पल, तिमीलाई मैले कुनै दिनमा गाली गरेको थिएँ?
म गाली गर्ने मान्छे हो, म गाली गरेको पनि सहने मान्छे हो। मलाई चित्त दुखे कहाँबाट हो? पारुलाई गरेको कुरामा
तिमीले मलाई चिनेकी थियौ होला, मैले तिमीलाई चिनेको थिएँ। तिमीले मलाई आएर कति मेरो फोटो राखेर कति गरेकी छेउ? तिमीलाई पनि मैले गर्नु हो भने म सक्दिनँ?
ल तपाईँ केस गर्नु न त, तपाईँ गर्नु न त, मैले सजाय भोग्न तयार छु म।
भन त। अनि मैले तिमीलाई गर्नु हो भने सक्दिनँ?
ल मेरो गल्ती छ, मैले सजाय भोग्न तयार छु,
कति गर्यौ मलाई मेरो फोटो राखेर पटक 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 पटक, न तिमीलाई मैले चिनेको न तिमीलाई मैले केही भनेको, कति गर्यौ मलाई आएर तिमीले?
बुझ्नुभयो नि? तपाईँ।
र पनि मैले मन बुझाएरै बसेको छु। तिमीहरू त लोग्ने सक्ने भएका छौ त, गएर बस न चुप लाएर, के खाना बाँड्दै हिँड्दै गर्छौ त? अब भन्नु होला एक दुईवटा कुरा।
ए डिम्पल बहिनी, के अरे म एउटा कुरा भन्छु है, तिमी पनि यो ए आफू बिहे गरेछौ गरी खाऊ न यार, दुनियाँ मान्छेलाई के बाजेर बस्छौ यार टिकटकमा त। तिमीले केस गर त उसलाई, तिमीलाई पनि सबै लाग्छ।
को नि?
तिम्रो झन् के अरे तिमी झन् तिम्रो कुरा म भनिदिउँ, तिमीलाई कति मोस्ट वान्टेडमा राखेको छ, तिम्रो भन्न पर्ने हो? अर्कालाई तनाव दिन्छु यार, ऊ त कत्रो न ऊ जस्तो गइहाल्यो त यहाँ मतलब।
अनि मलाई के गरिनन् यिनले? मेरो फोटो राखेर पटक पटक कति थोक गरेकी छिन् यिनले मलाई।
त्यही होइन, मान्छेलाई धेरै तनाव पनि दिनु हुँदैन क्या सानुमाया सिस्टर, छि कस्तो खराब।
मैले यिनलाई चिनेको छैन। अहिले भन्ने मौका आएर म पनि बोल्न आएको, नभए मलाई म चुपचाप लागेरै बसेको थिएँ। साँच्चै होला, नगरे नछौ। सुरजलाई तिमीले छोयो भने म पनि हिँड्छु नि फेरि यस्ता कुराले गर्दाखेरि।
ए त्यस्तो केही हुँदैन हो, के अरे सबै दोहोरो हेर्छन्, त्यो दोहोरो ब्याटल खेल्नेको ऊ नै नलिने भनेर गिरेबाट ऊ पत्र आहा के यिनको मात्रै हेर्छ र सबैको के अरे दोहोरो हेर्छ।
चुपचाप लागेर बस, मिलेर बस। अनि उसले त ब्याटल खेलिन अरे, मैले त ब्याटल खेलेको छैन नि उसित। चुप लागेर बस, जाऊ पर्सनलमा छ भने उता गएर मिल, यहाँ आएर नसुनाऊ, हल्ला नगर।
उल्टो यो बहिनीलाई केस लाग्छ, किनभने ऊ त बिमारी छ, बिमारी मान्छेलाई मानसिक तनाव दियो यस्तो उस्तो मलाई भनेर हाल्यो भने उसले बोलेको खासै प्रुफ र प्रमाण नै हुँदैन।
एउटा कुरो सर्कोलाई पोख्ने काम नगरौ न हो डिम्पल, त्यो तिमीलाई लोसँग चित्त बुझे होइन, उसैलाई गर न। त्यो एउटा मान्छेलाई चाहिँ ऊ एक्लो छ भनेर तिमीले हेप्न अर्काको मच्याट्न लाएर त्यो काम गर्छौ?
को नि? अँ भने हाल त ल यहाँ हाल त, तिमीलाई चाहिँ उल्टो हालिदिन्छु म। नचाहिने कुरा गर्छु।
त्यस्तो काम गर्ने हो?
बढी बोल्छौ, बढी बढी बोल नबोल है टिकटकमा। बढी बोल्नेहरू नि जाँदैछन् जेल।